अफ हाइड्रोजनको बारेमा डिस्कसन गराउने छु। हेर, टाइप्स अफ हाइड्रोजनको बारेमा मैले के गर्नेछु, आजको लेक्चरमा तिमीहरूलाई डिस्कसन गराउनेछु। यसमा र टाइप्स अफ हाइड्रोजनमा हामीले के केसको बारेमा डिस्कसन गर्नुपर्छ नि, टाइप्स अफ हाइड्रोजनमा एउटा एटमिक हाइड्रोजनको बारेमा डिस्कसन गर्नुपर्छ। टाइप्स अफ हाइड्रोजन भनेको एउटा एटमिक हाइड्रोजन हो, एटमिक हाइड्रोजन। अर्को भनेको याद गर, एटमिक हाइड्रोजन पछाडि अर्को हाम्रो के पनि हुन्छ, न्यासेन्ट हाइड्रोजन पनि हुन्छ। न्यासेन्ट हाइड्रोजन, न्यासेन्ट हाइड्रोजन पछाडि अर्को के हुन्छ भने याद गर, एक्टिभ हाइड्रोजन पनि हुन्छ। के पनि हुन्छ न त, एक्टिभ हाइड्रोजन, अर्डिनरी हाइड्रोजन पनि हुन्छ। मैले के लेखेँ, एक्टिभ हाइड्रोजन पनि हुन्छ। याद गर, एक्टिभ हाइड्रोजन पनि हुन्छ। अर्डिनरी हाइड्रोजन त यसै पनि भइहाल्यो। अर्को भनेको याद गर, अर्थो एन्ड प्यारा हाइड्रोजन पनि हुन्छ। के हुन्छ न त, अर्थो एन्ड के पनि हुन्छ न त, अर्थो एन्ड प्यारा हाइड्रोजन पनि हुन्छ। अर्थो एन्ड प्यारा हाइड्रोजन पनि हुन्छ। यो त हाम्रो के हो, यस्तो यो एलोट्रप्स पनि हो, यसलाई हामीले अर्थो र प्यारा हाइड्रोजन पनि भन्न मिलिहाल्छ नि, नमिल्ने भन्ने नै हुँदैन नि। अब हामीलाई एक्जाममा फ्रिक्वेन्टली सोधिराख्ने यही चारवटा भित्रबाट हो। यसको बारेमा मैले तिमीलाई के गर्न खोज्दैछु, आजको लेक्चरमा डिस्कसन गराउन खोज्दैछु। ओके, मैले याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु एटमिक हाइड्रोजनबाट। मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु हेर, एटमिक हाइड्रोजनबाट। याद गर, यो अर्थो र प्यारा हाइड्रोजन भनेको चाहिँ हाम्रो के हो थाहा छ, न्युक्लियर हाइड्रोजन हो क्या, यो चाहिँ एलोट्रोपिक फर्म हो है। ल, अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु एटमिक हाइड्रोजनबाट। केबाट भन त, एटमिक हाइड्रोजनबाट। अब हामीले एटमिक हाइड्रोजन कसरी अब्टेन गर्छौँ अर्थात् कसरी प्रिपेयर गर्छौँ थाहा छ? एटमिक हाइड्रोजन भनेको यदि हामीले अर्डिनरी हाइड्रोजन अर्थात् मोलिकुलर हाइड्रोजनलाई एकदमै हाई टेम्परेचरमा के गर्छौँ, हिट गर्छौँ भने हामीले सजिलैसँग एटमिक हाइड्रोजन निकाल्न सक्छौँ, अर्थात् हामीले इलेक्ट्रिक स्पार्क पठाउने भनेको हो। मैले के लेखेँ भने this atomic hydrogen which is obtained by atomic hydrogen which is obtained by thermal dissociation of के भन त, मोलिकुलर हाइड्रोजन हो। Thermal dissociation of molecular hydrogen हो। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। मोलिकुलर हाइड्रोजन भनेको नै के हो, अर्डिनरी हाइड्रोजन। अब मैले के गरेँ, यो हाइड्रोजन त के हुन्छ भने त ग्यासियस स्टेटमा हुन्छ, एकदमै हाई टेम्परेचर लाइक हामीले यसलाई के गर्यौँ, 2000 डिग्री सेल्सियसमा हिट गर्यो भने यहाँबाट हाम्रो के आउँछ, हाइड्रोजन आउँछ। अब यो के भयो, थर्मल डिकम्पोजिसनमा गयो, हो कि होइन? यसलाई नै हामीले के भन्छ थाहा छ, एटमिक, यसलाई नै हामीले के भनेको हुन्छौँ, एटमिक हाइड्रोजन भनेको हुन्छौँ। यसलाई नै हामीले सिम्पली के भनेको हुन्छौँ रे, एटमिक हाइड्रोजन भनेको हुन्छौँ। त्यसो भए याद गर, यो हाइड्रोजन जुन छ यो त लो टेम्परेचरमा पोसिबल हुँदो रहेछ कि रहन्छ, रहन्छ। त्यसो हामीले के भन्न सक्छौँ भने atomic hydrogen can not prepare in low temperature लेख्न सकिहाल्छौँ। मैले यहाँ नोटमा के लेख्न सक्छु भने, मैले यहाँ atomic hydrogen can not prepare in low temperature. Atomic hydrogen cannot prepare in, cannot Prepared in low temperature. Cannot be prepared in, मैले के लेखेँ? लो टेम्परेचर भनेर लेखेँ। Cannot be prepared in low temperature, बुझ्यौ? Atomic hydrogen cannot be prepared in, मैले के लेखेँ? लो टेम्परेचर भनेर लेखेँ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। यसमा अर्को तिमीले याद गर्नै पर्ने कुरा के छ भने मलिकुलर हाइड्रोजनलाई थर्मल डिसोसिएसन गरेर एटमिक हाइड्रोजन निकाल्छौँ भने हेरेर त यो एटमिक हाइड्रोजन कसले निकालेको थाहा छ? ल्याङमुइरले 18, याद गर, ल्याङमुइरले याद गर 1922 मा के गरेको हो? प्रिपेयर गरेको हो। मैले के लेख्न सक्छु भने ल्याङमुइर भनेको के हो त? यो ल्याङमुइर भनेको के हो? साइन्टिस्ट हो, होइन त? ल्याङमुइरले याद गर 1922 मा यो मेथडबाट के गरेका थिए? हाइड्रोजन ग्यासको प्रिपेयर गरेका थिए। ओके, एटमिक हाइड्रोजनको के गरेको थियो? प्रिपेयर गरेको थियो। याद गर, मैले के लेखेँ? Obtain atomic hydrogen by this method. Atomic hydrogen by this, atomic hydrogen by this process. याद गर, ल्याङमुइरले 1922 मा यो मेथडबाट के गरेका थिए? एटमिक हाइड्रोजनको प्रिपेयर गरेका थिए। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। यो एटमिक हाइड्रोजन भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। याद गर, यो एटमिक हाइड्रोजन जुन छ, एटमिक हाइड्रोजन भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। मैले के लेख्न सक्छु भने it is a strong reducing agent. It is a, मैले के लेखेँ? Strong reducing, it is a strong reducing agent. यो भनेको हाम्रो के हो भने त स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। याद गर, यो भनेको याद गर, यो एटमिक हाइड्रोजन भनेको न्यासेन्ट हाइड्रोजन भन्दा पनि के हो भने त मोर पावरफुल के हो भने त हाइड्रोजन हो। याद गर, न्यासेन्ट हाइड्रोजन भन्दा पनि याद गर यो एक्टिभ हाइड्रोजन भनेको पावरफुल रिड्युसिङ एजेन्ट हो। यसमा कोही पनि कन्फ्युजन हुँदैन हुने। मैले के लेख्न सक्छु नि अर्को पोइन्टमा, more power, it is the more powerful, it is the more powerful reducing agent, more powerful reducing agent, it is the more powerful reducing agent than molecular hydrogen and nascent hydrogen, then molecular hydrogen, then molecular hydrogen and nascent molecular hydrogen and nascent hydrogen. यो कुरा पनि के गर्नु पर्यो? तिमीले राम्रैसँग याद गर्नु पर्यो। अब हामीलाई एक्जाममा फ्रिक्वेन्टली सोधिराख्ने क्वेसनहरूतर्फ पनि हामीले के गर्छौँ अब डिस्कसन गर्छौँ। मैले यसरी लेखेर जस्तै मैले अहिले के सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेख्न सक्छु नि मैले है, सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेँ मैले यहाँ, सम इम्पोर्टेन्ट रियाक्सन्स भनेर लेखेँ। यसमा आएर सम इम्पोर्टेन्ट रियाक्सन्समा आएर यो न्यासेन्ट हाइड्रोजन जुन छ नि, यो न्यासेन्ट हाइड्रोजनले हेर त, सरी यो हामीले एक्टिभ हाइड्रोजन पढिरहेको छौँ। यो एक्टिभ हाइड्रोजनले के गर्छ भने त अक्सिजन र कार्बन मोनोअक्साइडलाई पनि के गर्छ? रिड्युस गर्छ। मैले के लेखेँ? एकदमै सर्टकटमा लेखेँ, it reduces, याद गर, अक्सिजन एन्ड कार्बन मोनोअक्साइड। मैले लेखेँ हेर त, carbon monoxide, atomic hydrogen. मैले के हो यहाँ नेसेन्ट बन्यो हो, एटमिक हाइड्रोजनको कुरा गर्दैछु मैले है, एटमिक हाइड्रोजन भन्दैछु, एटमिक हाइड्रोजन हो, एटमिक हाइड्रोजन है, मैले मिस्टेक भने हो, एक्टिभ होइन। हेर त मैले के भनेको छु, एटमिक हाइड्रोजन, एक्टिभ होइन है, एक्टिभ भनेको भए करेक्सन गरिहाल, एटमिक हाइड्रोजन हो। Okay, it reduces oxygen and carbon monoxide to hydrogen peroxide and formaldehyde respectively. याद गर है, यहाँबाट त हामीलाई के गरेको छ भने त एमबिबिएसमा पनि के गरिसकेको छ, यहाँबाट क्वेसन सोधिसकेको छ। र यदि हामीले यो अक्सिजनलाई केसँग हामीले हेर त रिडक्सन गर्यौँ, हामीले एटमिक हाइड्रोजनसँग रिडक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? H2O2 आउँछ। ब्यालेन्स गर्न सकिहाल्छ। यदि हामीले यो कार्बन मोनोक्साइडलाई पनि एटमिक हाइड्रोजनसँग के गर्यो, रियाक्सन गर्यो, रिड्युस गर्यो भने यो केसमा कन्भर्ट हुन्छ? फर्मल्डिहाइडमा के हुन्छ? कन्भर्ट हुन्छ। यो पनि हामीले ब्यालेन्स गर्न सक्छौँ। हामीलाई एमबिबिएसमा सोधेको क्वेसन भनेको कार्बन मोनोक्साइडलाई एटमिक हाइड्रोजनले रिड्युस्ड गर्यो भने के आउँछ भनेर सोधेको छ। यो कुरा याद गर्नु पर्यो। अर्को मैले तिमीलाई के सिकाउन सक्छु भने यसले याद गर, इथिनलाई इथेनमा के गर्छ भने त रिडक्सन गर्छ। मैले लेखेँ रिड्युसेस इथिन इन्टु, हेर त, it reduces ethene into, it reduces ethene into, मैले के लेखेँ? इथेन, इथेन हेर त रेडिली। यसले इथिनलाई केसमा पनि रिड्युस गर्छ? इथेनमा पनि रिड्युस गर्छ। जस्तै मैले यहाँ के लेखेँ? इथिन भनेर लेखेँ, इथिन भनेर लेखेँ। हामीले के गर्ने, यसलाई हामीले के गर्ने, एटमिक हाइड्रोजनबाट रिडक्सन गराउने। अब यहाँ कतिवटा डबल बन्डेड कार्बन छ? दुईटा। यो दुईटा यहाँ डबल बन्डेड कार्बन त दुईटा छ नि, दुईवटा डबल बन्डेड कार्बनमा हामीले के गर्ने, हाइड्रोजनको एडिसन गर्नको लागि कतिवटा हाइड्रोजन चाहिन्छ? दुईटा। तर अगाडि मैले 2 लेखेँ। अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? इथेन निकाल्न सक्छौँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भने त इथेन निकाल्न सक्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। ओके, इथिनलाई इथेनमा रिडक्सन गर्ने। रिडक्सनको मिनिङ के हुन्छ भने, it is the addition of hydrogen हो। अर्को यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु अर्को पोइन्टमा हेर है त, थर्ड पोइन्टमा यसले एक्वाइज सोल्युसन अफ, याद गर है त, हेर त मैले के लेखेँ, it reduces, याद गर, aqueous solution of hydrogen peroxide, हेर त, टु वाटर। हाइड्रोजन पेरोक्साइडलाई यसले केसमा रिड्युस गरिदिन्छ? वाटरमा कन्भर्ट गरिदिन्छ। जस्तै हेर त, रिड्युस गर्नुपर्ने छ यो H2O2 लाई हामीले के गर्ने, रिडक्सन गर्ने, केसको हेल्पबाट भन त, केसको हेल्पबाट, हाइड्रोजनको हेल्पबाट। मैले के लेखेँ? हाइड्रोजन लेखेँ। अब हेर केसमा कन्भर्ट हुन्छ, वाटर मोलिकुलमा कन्भर्ट हुन्छ भनेर लेखेको छु मैले। ब्यालेन्स त तिमीले गर्न सकिहाल्छौ होइन, ब्यालेन्स यसरी गरिदेऊ, अथवा ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। जस्तै अरू रियाक्सनमा र मैले लेखेँ अदर रियाक्सन्स भनेर लेखेँ। जस्तै यसले के गर्छ भने aqueous solution of silver nitrate, aqueous solution of silver नाइट्रेटलाई पनि हेर त के गर्न सक्छ? एटमिक हाइड्रोजनले रिडक्सन गर्छ। यदि एटमिक हाइड्रोजनले के गर्यो भने त एक्वाइज सोल्युसन अफ सिल्भर नाइट्रेटलाई के गर्यो, रिडक्सन गर्यो भने यहाँबाट सजिलैसँग के आउँछ भने त यहाँबाट हाम्रो सजिलैसँग फ्री मेटल आउँछ। के आउँछ अरे? फ्री मेटल आउँछ। प्लस मैले के लेखेँ? HNO3 लेखेँ। यसै पनि ब्यालेन्स छ, त्यो ब्यालेन्स पनि गरिराख्नु परेन। यसलाई हामीले के भन्यो? मर्क्युरिक क्लोराइड भन्ने हो। के भन्यो अरे? Mercuric chloride. Mercuric क्लोराइडलाई पनि तिमीले के गर्यौ? रिडक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? Free metal like mercury plus यहाँबाट हाम्रो के आउँछ? HCl आउँछ। ब्यालेन्स गरिदिउँ न यसलाई। ल, ब्यालेन्स गर्न सकिहाल्छ, ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। यहाँसम्म मजाले बुझेको भने यस भन प्लिज। यहाँसम्म मजाले बुझेको भने यस भन। तिमीहरूले धेरै पर्सनल च्याट गरिरहेको छ, तिमीहरूले केही क्वेसन सोध्यौ भने पनि मैले नदेख्न सक्छु क्या। यहाँसम्म बुझिरहेको छौ, कन्सेप्ट आइरहेको छ पुरै? ओके, अब यो पछाडि मैले यहाँ लेख्दैछु न्यासेन्ट हाइड्रोजनको बारेमा। मैले यहाँ लेखेँ, हेडिङमा के भनेर लेखेँ थाहा छ? मैले यहाँ न्यासेन्ट हाइड्रोजन भनेर लेखेँ। न्यासेन्ट, मैले के लेखेँ? न्यासेन्ट हाइड्रोजन भनेर लेखेँ। अब यो न्यासेन्ट हाइड्रोजन जुन छ नि, न्यासेन्ट हाइड्रोजन भनेको के हो थाहा छ? न्युली बर्न हाइड्रोजन हो। ओके, मैले लास्टमा देखाइदिन्छु सबै नोटहरू है त। मैले के लेखेँ? न्यासेन्ट हाइड्रोजन भनेको के हो भन त? न्युली बर्न हाइड्रोजन हो। न्युली बर्न हाइड्रोजनलाई नै हामीले के भन्ने हो? न्यासेन्ट हाइड्रोजन भन्ने हो। अब हेर त, यो न्यासेन्ट हाइड्रोजन कसरी प्रिपेयर गरिन्छ थाहा छ? न्यासेन्ट हाइड्रोजन कसरी प्रिपेयर गर्छौँ हामीले? यदि हामीले याद गर, एक्टिभ मेटल लाइक मैले के गरेँ जिङ्कलाई, हेर त, यदि हामीले जिङ्कलाई केसँग रियाक्सन गर्यौँ? डाइल्युट HCl अथवा डाइल्युट H2SO4 सँग रियाक्सन गर्यो भने हामीले सजिलैसँग के निकाल्न सक्छौँ थाहा छ? हामीले सजिलैसँग के निकाल्न सक्छौँ? न्यासेन्ट हाइड्रोजन निकाल्न सक्छौँ। न्यासेन्ट हाइड्रोजन हामीले यसरी के गर्छौँ? क्यापिटल ब्राकेटले क्लोज गरेर राख्छौँ। ओके, ब्यालेन्स गर्न त सकिहाल्छ तिमीहरूले, हो कि न? ओके, तिमीहरूले त यसलाई सजिलैसँग ब्यालेन्स गर्न सक्छ, अर्थात् ब्यालेन्स नगर्दा पनि केही फरक परेन। ओके, अब हेर न, यहाँ हामीले के गर्छौँ? यहाँ 2 molecules of dilute HCl use गर्यो भने अब यहाँबाट हाम्रो त हेर त रियाक्सन ब्यालेन्स भइहाल्छ। यो हाइड्रोजनलाई हामीले के भन्ने हो रे? न्यासेन्ट हाइड्रोजन भन्ने हो। यसलाई हामीले के भन्ने हो रे? न्यासेन्ट हाइड्रोजन भन्ने हो। यो न्यासेन्ट हाइड्रोजन भनेको के पनि हुन्छ? हाइली रियाक्टिभ पनि हुन्छ है। जस्तै हामीले के गर्न सक्छौँ भने यदि न्यासेन्ट हाइड्रोजनलाई एकै ठाउँमा राख्यो भने त्यहाँबाट के आउँछ? मलिकुलर हाइड्रोजन आउँछ। के आउँछ न त? मलिक्युलर के आउँछ? हाइड्रोजन आउँछ। मलिक्युलर हाइड्रोजन आउँछ। हामीले कङ्क HCl use गर्न खोजेको छ भने चाहिँ हामीले के युज गर्ने? टिन युज गर्ने। कङ्क HCl use गर्न खोजेको छ भने चाहिँ हामीले के गर्ने? टिन। टिन युज गरेको छ भने कङ्क, नत्र हामीले के गरेका छौँ? अरू हामीले मेटल युज गरेका छ भने के गर्ने? डाइल्युट। सबसे बेस्ट भनेको के हो? हेर त जिङ्क हो। सबसे बेस्ट भनेको हाम्रो के हो त? जिङ्क र डाइल्युट HCl अर्थात् के हो? H2SO4। यो कुरा हामीले याद गर्नु पर्यो। केही कुराको बारेमा हामीले के गर्नुपर्छ? यहाँ कम्पेयर गर्नुपर्छ। मैले यहाँ लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेर मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ। मैले के भनेर लेखेँ यहाँ? गोल्डेन की पोइन्ट भनेर लेखेँ। गोल्डेन की पोइन्टमा मैले तिमीलाई के सिकाउन खोजेको छु भने एटमिक हाइड्रोजन भनेको जहिले पनि के हो त? मोर स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हो। केसको कम्पेरिजनमा? न्यासेन्ट हाइड्रोजनको कम्पेरिजनमा। मैले यसरी लेख्न सक्छु यहाँ सर्टकटमा के लेखेँ भने रिड्युसिङ क्यारेक्टर भनेर लेखेँ। ल, रिड्युसिङ क्यारेक्टरमा हेऱ्यो भने कम्पेरिजन गर्दाखेरि हेर त कुन, हेर त रिड्युसिङ पावर चाहिँ कसको बढी हुन्छ? रिड्युसिङ पावर चाहिँ कसको बढी हुन्छ? याद गर, atomic hydrogen is stronger reducing agent. Atomic hydrogen is stronger reducing agent than के भन त? न्यासेन्ट हाइड्रोजन हो। न्यासेन्ट हाइड्रोजन भन्दा एटमिक हाइड्रोजन के हुन्छ भन त? एटमिक हाइड्रोजन मोर रिड्युसिङ, हेर त यसको मोर रिड्युसिङ पावर हुन्छ। रिड्युसिङ पावर सबैभन्दा धेरै एटमिक हाइड्रोजनको हुन्छ, त्यो पछि मात्र केसको हुन्छ? न्यासेन्ट हाइड्रोजनको हुन्छ।
यसमा हामी कोही कन्फ्युजन नहुने। अब याद गर है, न्यासेन्ट हाइड्रोजन हामीले कहिले पनि आइसोलेटेड गर्न सक्दैनौँ भने एटमिक हाइड्रोजनलाई चाहिँ हामीले के गर्न सक्छौँ? आइसोलेटेड गर्न सक्छौँ। मैले अर्को पोइन्टमा के लेखेँ भने याद गर, Nascent hydrogen can never be isolated. Nascent हाइड्रोजनलाई कहिले पनि आइसोलेटेड गर्न सकिँदैन। Nascent hydrogen can never be isolated. यसलाई हामीले कहिले पनि आइसोलेटेड गर्न सक्दैनौँ। बट याद गर, active hydrogen can be isolated, but active hydrogen याद गर can be, active hydrogen मैले के लेखेँ? Can be. यो पनि याद गर्नु पर्यो। अब याद गर, हाम्रो एटमिक हाइड्रोजन जुन छ नि, एटमिक हाइड्रोजन जुन छ नि, एटमिक हाइड्रोजनको याद गर हाफ लाइफ पिरियड कति हुन्छ थाहा छ? एटमिक हाइड्रोजनको याद गर हाफ लाइफ पिरियड कति हुन्छ होला? एटमिक हाइड्रोजनको याद गर त हाफ लाइफ पिरियड, एटमिक हाइड्रोजनको हाफ लाइफ पिरियड कति हुन्छ न त? एटमिक हाइड्रोजनको हाफ लाइफ पिरियड भनेको कति हुन्छ भन त? कति हुन्छ? ओके, 0.0.3 हुन्छ। At low, very low, at very low pressure भनेर लेखेँ। भेरी लो प्रेसरमा, एट भेरी लो मैले के लेखेँ? प्रेसर लेखेँ। भेरी लो प्रेसर एटमिक हाइड्रोजनको कुरा गर्दैछु अहिले मैले। अब यसमा अर्को हामीले याद गर्नुपर्ने कुरा के छ भने यो एटमिक हाइड्रोजन जुन छ नि, एटमिक हाइड्रोजनले सर्टेन मेटालिक साल्टलाई के गर्न सक्छ? मेटलमा रिड्युस गर्न सक्छ, तर न्यासेन्ट हाइड्रोजनले के गर्न सक्दैन? रिड्युस गर्न सक्दैन। मैले यहाँ के भने यो एटमिक हाइड्रोजन जुन छ नि, एटमिक हाइड्रोजनले याद गर, एटमिक हाइड्रोजनले हेर त केही मेटालिक साल्ट जस्तै AgCl, CuO, CdS, cadmium sulphide भनेको यो सबैलाई हेर त, यो मेटालिक साल्टलाई के गर्न सक्छ भन त? रिड्युस गर्न सक्छ। एटमिक हाइड्रोजनले मेटालिक साल्टलाई फ्री मेटलमा के गर्न सक्छ? रिड्युस गर्न सक्छ। फ्री मेटलमा के गर्न सक्छ? रिड्युस्ड गर्न सक्छ। हेर त यहाँ यो सबै फ्री मेटल हो। अब यहाँबाट आउने हामीले साइड प्रोडक्ट त लेख्न सकिहाल्छ। मैले के लेखेँ? HCl लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ H2O लेखेँ। मैले यहाँ के लेखेँ? H2S लेखेँ। यसमा ब्यालेन्स गर्न त सकिहाल्छ, ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। तर याद गर है, न्यासेन्ट हाइड्रोजनले भने केसलाई रिड्युस गर्न सक्दैन? यो माथि लेखेको रिएजेन्टहरूलाई के गर्न सक्दैन? रिड्युस गर्न सक्दैन। मैले यहाँ के लेखेँ भने न्यासेन्ट हाइड्रोजनले चाहिँ याद गर, न्यासेन्ट हाइड्रोजनले चाहिँ AgCl, CuO, CdS यसलाई चाहिँ के गर्न सक्दैन? रिड्युस गर्न सक्दैन। तल दिएको अप्सन मध्ये न्यासेन्ट हाइड्रोजनले कुन मेटालिक साल्टलाई रिड्युस गर्न सक्दैन भनेर सोधे यो तिनवटा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हामीलाई एक्जाममा सोध्ने पनि यही तिनवटा हो। अब हामीलाई थाहा छ नि हाइड्रोजन त के हुन्छ भने त एटमिक हाइड्रोजन पनि हुन्छ, एक्टिभ हाइड्रोजन हुन्छ, न्यासेन्ट हाइड्रोजन हुन्छ, अर्डिनरी हाइड्रोजन पनि हुन्छ। सबैभन्दा धेरै रिड्युसिङ पावर केसको हुन्छ थाहा छ? एटमिक हाइड्रोजनको हुन्छ, त्यो पछि एक्टिभ हाइड्रोजनको हुन्छ, त्यो पछाडि न्यासेन्ट हाइड्रोजनको हुन्छ, त्यो पछाडि के हुन्छ? अर्डिनरी हाइड्रोजनको हुन्छ। अघि स्पेसल पोइन्ट भनेर लेखेँ मैले, यो बहुत इम्पोर्टेन्ट पोइन्ट लेखेँ मैले यहाँ, स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा हेर है त, मैले के लेखेँ यहाँ?
रिड्युसिङ पावर भनेर लेखेँ। रिड्युसिङ पावर सबैभन्दा धेरै रिड्युसिङ पावर केसको हुन्छ? एटमिक हाइड्रोजनको हुन्छ। केसको हुँदो रहेछ भन त? एटमिक हाइड्रोजनको हुन्छ। त्यो पछाडि केसको हुन्छ भन त? एक्टिभ हाइड्रोजनको हुन्छ। एक्टिभ हाइड्रोजनको हुन्छ। त्यो पछाडि केसको हुन्छ? न्यासेन्ट हाइड्रोजनको हुन्छ। न्यासेन्ट केसको हुन्छ न त? हाइड्रोजनको हुन्छ। न्यासेन्ट हाइड्रोजनको हुन्छ। त्यो पछाडि केसको हुन्छ? अर्डिनरी हाइड्रोजनको हुन्छ। केसको हुन्छ रे? अर्डिनरी हाइड्रोजनको हुन्छ। यति कुरा चाहिँ तिमीले जुन कुनै हातमा पनि याद गर्नु पर्यो। अब सबैभन्दा धेरै रेड्युसिङ पावर केसको हुन्छ भने सोध्यो भने एटमिक हाइड्रोजन, त्यसपछि एक्टिभ हाइड्रोजन, न्यासेन्ट हाइड्रोजन र लास्टमा के आउँदो रहेछ? अर्डिनरी हाइड्रोजन आउँदो रहेछ। अब हेर, यो एक्टिभ हाइड्रोजनको बारेमा पछि डिटेलमा मैले तिमीलाई कहाँ पढाउने छु? अर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि के गर्नेछु? सिकाउने छु। अहिले चाहिँ यति मात्र चाहिँ तिमीले बुझिराख्दा हुन्छ एक्टिभ हाइड्रोजन भनेको के हो। याद गर, एक्टिभ हाइड्रोजन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटममा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। अब हामीले यसको बारेमा डिटेलमा कहाँ पढ्ने छौँ रे? अर्ग्यानिक केमिस्ट्रीमा पढ्ने छौँ। यो कुरा चाहिँ याद गर है तिमीले। यो एक्टिभ हाइड्रोजन जुन छ नि, एक्टिभ हाइड्रोजन भनेको सुनको हेर त, यो सूर्य जुन छ, सूर्यको वरिपरि के हुन्छ भन त? सूर्यको वरिपरि के हुन्छ? एक्जिस्ट हुन्छ। एक्टिभ हाइड्रोजन भनेको याद गर, exist at the periphery of sun लेखेँ मैले यहाँ। एक्जिस्ट याद गर, at the periphery of sun. अब एकचोटि मैले तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु। यो कसरी प्रिपेयर गरिन्छ थाहा छ? यदि मलिकुलर हाइड्रोजन जुन छ नि, मलिकुलर हाइड्रोजनलाई हामीले के गर्यौँ? मलिकुलर हाइड्रोजन अर्थात् हामीले यो के गर्यौँ? अर्डिनरी हाइड्रोजन। मलिकुलर हाइड्रोजनलाई हामीले के गरेको छ? अर्डिनरी टेम्परेचरमा के गरेको छ भने त हामीले यदि मलिकुलर हाइड्रोजनलाई के गरेको छ, मलिकुलर हाइड्रोजन यसरी लेखेँ मैले यहाँ, यदि हामीले मलिकुलर हाइड्रोजनलाई हामीले के गरेको छ भने त, यदि हामीले मलिकुलर हाइड्रोजनलाई हामीले के गरेको छौँ? इलेक्ट्रिक डिस्चार्ज गरेको छौँ। हामीले के गरेको छौँ? यसलाई इलेक्ट्रिक डिस्चार्ज गरेको छौँ। कतिमा? 60 to 80 degree सेल्सियसमा भने अब त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भने त हामीले एक्टिभ हाइड्रोजन निकाल्न सक्छौँ। एक्टिभ हाइड्रोजन कसरी निकाल्न सकिँदो रहेछ? यदि मलिकुलर हाइड्रोजनलाई 60 to 80 degree सेल्सियसमा के गरेको छ? इलेक्ट्रिक डिस्चार्ज गरेको छ। के गरेको छ न त? इलेक्ट्रिक डिस्चार्ज गरेको छ भने, इलेक्ट्रिक डिस्चार्ज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? एक्टिभ हाइड्रोजन आउँछ। मोलिकुलर हाइड्रोजनलाई के गरेको छ? 60 to 70 त 60 to 80 degree सेल्सियसमा के गरेको छ? हिट गरेको छ भने यो मोलिकुलर हाइड्रोजन मलाई बताइदेऊ केसमा कन्भर्ट हुन पुग्दो रहेछ न त? केसमा कन्भर्ट हुन पुग्दो रहेछ? एक्टिभ हाइड्रोजनमा कन्भर्ट हुन पुग्दो रहेछ। यसमा पनि हामी कति पनि प्लिज कन्फ्युजन हुँदैन हुने। अब हामीलाई एक्जाममा मेन सोध्ने भनेको अर्थो र प्यारा हाइड्रोजनको बारेमा हो। केसको बारेमा हो रे? अर्थो एन्ड प्यारा हाइड्रोजनको बारेमा हो। अर्थो एन्ड मैले के लेखेँ? प्यारा हाइड्रोजन। अर्थो एन्ड मैले के लेखेँ? प्यारा हाइड्रोजन भनेर लेखेँ। अब तिमीले यसमा हेर, अर्थो एन्ड प्यारा हाइड्रोजन भनेको छ, कसरी बुझ्ने नि अर्थो एन्ड प्यारा हाइड्रोजनलाई? मैले यसरी लेखेन, हेर त, मैले यसरी लेख्दैछु, यहाँ ध्यान देऊ।
है त मैले यहाँ फिगर बनाउँदैछु। यसमा यो भित्र मैले के गर्दैछु थाहा छ? न्युक्लियस बनाउँदैछु। यो भित्र मैले न्युक्लियस बनाउँदैछु र हेर त अर्थो एन्ड प्यारा हाइड्रोजन। अब हेर त यो न्युक्लियसमा त जहिले पनि के हुन्छ? प्रोटोन हुन्छ। न्युक्लियसमा जहिले पनि के हुन्छ रे? प्रोटोन हुन्छ। मैले के राखेको छु यहाँ? इलेक्ट्रोन राखेको छु। मैले के राखेको छु यहाँ? इलेक्ट्रोन राखेको छु। मैले के राखेको छु न त्यहाँ? इलेक्ट्रोन राखेको छु। मैले के राखेको छु यहाँ? इलेक्ट्रोन राखेको छु। अर्थो र प्यारा हाइड्रोजनमा के हुने हो थाहा छ? न्युक्लियर स्पिन हुने हो क्या, प्रोटोनको स्पिन हुने भनेर बुझ न। अब यसमा रे त जहिले पनि के हुन्छ नि, अर्थो हाइड्रोजनमा के हुन्छ भने त न्युक्लियर स्पिन भनेको प्यारलल हुन्छ। यसमा न्युक्लियर स्पिन भनेको के हुन्छ? यसरी प्यारलल हुन्छ। न्युक्लियर स्पिन के हुँदो रहेछ भने त न्युक्लियर स्पिन के हुँदो रहेछ यहाँ? प्यारलल हुँदो रहेछ। यति कुरा चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। र न्युक्लियर स्पिन के हुन्छ? यसरी प्यारलल हुन्छ। अब यसमा हेऱ्यो भने अर्को हाम्रो प्यारा हाइड्रोजनमा चाहिँ के हुन्छ? न्युक्लियर स्पिन के हुन्छ न त? न्युक्लियर स्पिन के हुन्छ न त? यसरी हाम्रो के हुन्छ? अपोजिट डिरेक्सनमा हुन्छ। यो फेरि अगाडि लेखेको के हो भन्ला? यो अगाडि लेखेको के हो थाहा छ? अर्थ हाइड्रोजन हो। यो अगाडि लेखेको चाहिँ के हो? अर्थो हाइड्रोजन हो। अगाडि लेखेको यो के हो? अर्थ हाइड्रोजन हो भने पछाडि लेखेको यो के हो? प्यारा हाइड्रोजन हो। पछाडि लेखेको के रहेछ? प्यारा हाइड्रोजन रहेछ। यो अर्थो र प्यारा हाइड्रोजन छ। अर्थो र प्यारा हाइड्रोजन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? न्युक्लियर आइसोमर मात्रै पनि भन्न सक्छौँ। न्युक्लियर आइसोमर मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले के मात्रै पनि भन्न सक्छौँ भने न्युक्लियर आइसोमर मात्रै पनि भन्न सक्छौँ। अब यहाँ तिमीले अर्को याद गर्न पर्ने कुरा छ है यसमा र यो अर्थो हाइड्रोजन जुन छ नि, अर्थो हाइड्रोजनमा जहिले पनि के हुन्छ? न्युक्लियर स्पिन प्यारलल हुन्छ भने प्यारा हाइड्रोजनमा न्युक्लियर स्पिन के हुन्छ न त? प्यारा हाइड्रोजनमा न्युक्लियर स्पिन के हुन्छ भन त? के हुन्छ भन त? एन्टी प्यारलल हुन्छ। अझ डिफिनेसन लेखेर हेर्दा तिमीहरूलाई सिकाउने सजिलो हुन्छ होला। The molecule in which the molecule in which the nuclear spin are the nuclear spin are parallel, nuclear spin are parallel are called ortho hydrogen. Are called के हो? अर्थो हाइड्रोजन। अर्थो हाइड्रोजनमा न्युक्लियर स्पिन के हुन्छ? प्यारलल हुन्छ भने याद गर। अब मैले के भन्न सक्छु? यो प्यारा हाइड्रोजनमा चाहिँ अब सर्टकटमा लेखेँ, प्यारा हाइड्रोजनमा चाहिँ न्युक्लियर स्पिन भने के हुन्छ भने त एन्टी प्यारलल हुन्छ। न्युक्लियर स्पिन भनेको के हुन्छ भने त एन्टी प्यारलल हुन्छ। एन्टी के हुन्छ रे? एन्टी प्यारलल हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यदि न्युक्लियर स्पिन प्यारलल हुन्छ भने त्यो जहिले पनि मोर स्टेबल हुन्छ। अनि यदि न्युक्लियर स्पिन के हुँदैन भने त प्यारलल हुँदैन, एन्टी प्यारलल हुन्छ भने त्यो भनेको के हुन्छ? लेस स्टेबल हुन्छ। अब मलाई बताउन सक्छौ अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजन मध्ये which one is more stable? स्टेबिलिटीकै कुरा गरौँ न।
स्ट्याबिलिटीको कुरा गरौँ त। मैले यहाँ के लेखेँ? यहाँ स्ट्याबिलिटी भनेर लेखेँ मैले यहाँ। स्ट्याबिलिटीमा आएर त अर्थो हाइड्रोजन मोर स्टेबल हुन्छ कि प्यारा हाइड्रोजन? डाउट नै छैन नि। Ortho hydrogen is more stable than para hydrogen हो किन? Ortho hydrogen is more stable than, ortho hydrogen is more stable than, मैले यहाँ के लेखेँ? प्यारा हाइड्रोजन लेखेँ। जसको न्युक्लियर स्पिन प्यारलल हुन्छ त्यो के हुन्छ भन त? मोर स्टेबल हुन्छ नि। जसको न्युक्लियर स्पिन प्यारलल हुँदैन त्यो के हुन्छ? लेस स्टेबल हुन्छ। बुझ्यौ? लेस स्टेबल हुन्छ। यसमा त त्यति धेरै एक्सप्लेन गर्नै परेन। अब हेर त थर्मल कन्डक्टिभिटीको पनि कुरा गरौँ न त। थर्मल कन्डक्टिभिटी, थर्मल कन्डक्टिभिटी भनेर लेखेँ मैले यहाँ। थर्मल कन्डक्टिभिटी, थर्मल कन्डक्टिभिटीमा चाहिँ के हुन्छ भने याद गर, अपोजिट स्पिनतिर प्रोटोनहरू के भइराखेको छ? स्पिन भइराखेको छ। अर्थात् न्युक्लियर स्पिन अपोजिट डिरेक्सनमा छ भने त्यसको थर्मल हेर्दा कन्डक्टिभिटी के हुन्छ? हाई हुन्छ। भनेपछि याद गर, अपोजिट स्पिन जुन छ, अपोजिट स्पिनमा न्युक्लियर चार्जहरू बसेको छ, अर्थात् हेर्दा प्रोटोनहरू बसेको छ, अर्थात् न्युक्लियर स्पिन अपोजिट के छ भने त डिरेक्सनमा छ भने त्यसको थर्मल कन्डक्टिभिटी जहिले पनि के हुन्छ? हाई हुन्छ। यसको मिनिङ के हो भने para hydrogen is, हेर त यसको के हुन्छ न त, यसको has higher thermal conductivity than ortho hydrogen. कुन चाहिँ हाइड्रोजन मोर स्टेबल छ? अर्थो हाइड्रोजन मोर स्टेबल छ प्याराको कम्पेरिजनमा। अब जुन लेस स्टेबल हुन्छ त्यसको थर्मल कन्डक्टिभिटी हाई हुन्छ, अर्थात् न्युक्लियर स्पिन एन्टी प्यारलल डिरेक्सनमा छ भने, एन्टी प्यारलल डिरेक्सनमा छ भने त्यसको थर्मल कन्डक्टिभिटी चाहिँ जहिले पनि के हुन्छ? हाई हुन्छ। प्यारा हाइड्रोजन जहिले पनि के हुँदो रहेछ त अर्थो हाइड्रोजनको भन्दा प्यारा हाइड्रोजनको थर्मल कन्डक्टिभिटी जहिले पनि के हुन्छ? अर्थोको भन्दा धेरै हुन्छ। यो बुझेको नि? यस भने प्लिज। यहाँसम्म बुझेको छ है। अर्को मैले यहाँ लेखेँ एट अर्डिनरी टेम्परेचर भनेर लेखेँ मैले यहाँ। At ordinary temperature, ordinary टेम्परेचरमा के हुन्छ थाहा छ? अर्डिनरी टेम्परेचरमा के हुन्छ? हाइड्रोजनको याद गर, अर्डिनरी टेम्परेचरमा के हुन्छ? हाइड्रोजन याद गर, अर्डिनरी टेम्परेचरमा के हुन्छ थाहा छ? 75% अर्थ हाइड्रोजनको रेसियो हुन्छ भने याद गर 25% के हुन्छ? प्यारा हाइड्रोजन हुन्छ। याद गर अर्डिनरी टेम्परेचरमा अर्थ हाइड्रोजन 75% हुन्छ भने प्यारा हाइड्रोजन के हुन्छ भने त हेर्दा 25% हुन्छ। Hydrogen is a mixture of hydrogen is a mixture of 75% ortho hydrogen, 75% ortho hydrogen and 25% para hydrogen, 25% para, 25% para hydrogen. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। कुल गर्यो भने चाहिँ के हुन्छ? यसलाई के गर्यो? कुल गर्यो भने चाहिँ हेर्दा percentage of para hydrogen increases हुन्छ। यसमा पनि कन्फ्युजन नहौ।
ओके, हेर त, 35 केमा चाहिँ के हुन्छ भने त 50-50% 1:1 रेसियोमा हुन्छ। यदि यसलाई कुल गर्यो भने, अनकुलिङ, कुलिङ गर्दाखेरि चाहिँ के हुन्छ भने त कुलिङ गर्दाखेरि चाहिँ percentage of para hydrogen increases. मैले के लेखेँ? कुलिङ गर्यो भने चाहिँ के हुन्छ भने त percentage of, याद गर, the percentage of para hydrogen increases. Percentage of para hydrogen के हुन्छ भने त इन्क्रिजेज हुन्छ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हामीले के गर्नु बुझ्न पर्यो भने बोथ अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनको के हुन्छ? अलमोस्ट सिमिलर केमिकल प्रोपर्टिज हुन्छ, तर they are differ in their internal इनर्जीमा तिनीहरू डिफर हुन्छ। ब्यान्ड स्पेक्ट्रममा तिनीहरू के हुन्छ भने त के हुन्छ? डिफर हुन्छ। स्पेसिफिक हिटमा के हुन्छ? तिनीहरू डिफर हुन्छ। थर्मल कन्डक्टिभिटीमा पनि के हुन्छ? डिफर हुन्छ। बहुत इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ लेख्दैछु हेर। यहाँ मैले के लेखेँ भने both hydrogen are almost, both hydrogen भनेको अर्थो एन्ड प्यारा भनेको हो। Both hydrogen are almost similar in chemical properties, okay, but differ in their, यिनीहरू के केसमा डिफर हुन्छ थाहा छ? But differ in their internal energy. Internal इनर्जीमा यिनीहरू के हुन्छ? डिफर हुन्छ एक आपसमा। ब्यान्ड स्पेक्ट्रममा पनि यिनीहरू एक आपसमा के हुन्छ? डिफर हुन्छ। ब्यान्ड स्पेक्ट्रममा पनि यिनीहरू के हुन्छ? एक आपसमा डिफर हुन्छ। स्पेसिफिक हिटमा पनि यिनीहरू एक आपसमा डिफर हुन्छ। स्पेसिफिक हिटमा पनि याद गर, थर्मल कन्डक्टिभिटी पनि यिनीहरूको के हुन्छ? डिफर हुन्छ। थर्मल कन्डक्टिभिटी। अब मलाई बताइदेऊ त, थर्मल कन्डक्टिभिटी भनेको मोर स्टेबल कम्पाउन्डको धेरै हुन्छ कि लेस स्टेबल कम्पाउन्डको? थर्मल कन्डक्टिभिटी मोर स्टेबलको धेरै हुन्छ कि लेस स्टेबलको? मलाई बताइदेऊ न त। लेस स्टेबल हो नि। अघि हेर न, थर्मल कन्डक्टिभिटी हामीले लेखे होइन र यहाँ यो लेखेको त देखाएको छ तिमीले यहाँ। अब हेर त, अर्थोभन्दा हाम्रो के हुन्छ न त? अर्थोभन्दा हाम्रो प्यारा लेस स्टेबल हुन्छ। लेस स्टेबलको के हुन्छ? थर्मल कन्डक्टिभिटी हाई हुन्छ। यति कुरा त हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो नि। एब्सोल्युट याद गर, एब्सोल्युट जिरोमा के हुन्छ? ओन्ली प्यारा, हेर त, हाइड्रोजन are के हुन्छ? एक्जिस्ट हुन्छ। मैले के लेखेँ? At absolute zero, at absolute zero, absolute जिरोमा के हुन्छ? Only para form exist, only para form, only para form मैले के लेखेँ? एक्जिस्ट लेखेँ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? जान्नै पर्यो। अब एक्जाममा सोध्ने क्वेसन फेरि कुन लेभलको हुन्छ भन्लाउने तिमीले? एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र जस्तै अघि पढाएको कुरा याद गर, मैले क्वेसन लेखेँ, atomic hydrogen produces, atomic hydrogen produces formaldehyde when it reacts with, when it When it reacts with, option A मा लेखेँ वाटर, अप्सन बी मा लेखेँ मैले फर्मिक एसिड, अर्को लेखेँ मैले कार्बन डाइअक्साइड, याद गर कार्बन डाइअक्साइड, मैले अर्को लेखेँ कार्बन मोनोअक्साइड, कार्बन मोनोअक्साइड। हाम्रो एन्सर के हो? डाउट नै छैन, अघि भर्खर सल्भ गरे होइन र कार्बन मोनोअक्साइड। यसमा हेर्नु न, हामीले कार्बन मोनोअक्साइडलाई एटमिक हाइड्रोजनले रिडक्सन गर्यो भने केसमा कन्भर्ट हुँदो रहेछ भन त? केसमा कन्भर्ट हुँदो रहेछ? फर्मल्डिहाइडमा कन्भर्ट हुँदो रहेछ। यही क्वेसनमा यदि मैले के राखेको भए atomic hydrogen produces formic acid भनेको भए चाहिँ हाम्रो एन्सर के हुन्थ्यो? फर्मिक एसिड भनेको भए चाहिँ हाम्रो एन्सर के हुन्थ्यो? ओके, CO2 हुन्थ्यो। फर्मिक एसिड भनेको भए एन्सर के हुन्थ्यो? CO2 हुन्थ्यो। कन्फ्युजन है, CO2 हुन्थ्यो। यसमा कति पनि कन्फ्युजन नहुने। अब एक्जाममा यस्तो क्वेसन सोध्यो अरे, सपोज मानौ, हेर त, ortho and para hydrogen differ in, ortho and para hydrogen differ in भन्यो, डिफर इन भन्यो, डाउट नै छैन नि, न्युक्लियर स्पिन हो नि है। अघि अप्सन ए मा लेखेँ मैले स्पिन अफ इलेक्ट्रोन, अप्सन बी मा लेखेँ मैले spin of proton, spin of proton, option C मा लेखेँ मैले यहाँ number of proton, number of proton, option D मा लेखेँ मैले अल अफ एबोभ। हाम्रो एन्सर के हुन्छ? Ortho and para hydrogen differ in भनेको छ न्युक्लियर स्पिन हो। न्युक्लियर स्पिन, न्युक्लियसमा त के हुन्छ? प्रोटोन हुन्छ, डाउटै छैन। Spin of proton is the correct answer. के रहेछ न त? Spin of proton is the के हो? करेक्ट एन्सर हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब अर्को यस्तो क्वेसन आयो अरे, एउटा क्वेसन लेखेँ मैले हेर, which is more reactive भन्ने लेखेँ। क्वेसन गाह्रो सोध्दैन क्या, क्वेसन सजिलै सोध्छ, हामीले टेक्निक मात्रै जान्ने। हेर क्वेसन यस्तो आयो अरे, हेर which is more reactive भनेर लेखेँ ल मैले, which is more reactive भन्यो। अप्सन ए मा लेखेँ ordinary hydrogen, ordinary hydrogen, ortho hydrogen, ortho hydrogen, nascent hydrogen, nascent hydrogen, heavy hydrogen, heavy hydrogen. Okay, question याद गरेर हेर्दा हाम्रो के हुन्छ? क्वेसन डिपेन्ड्स अन the option हो कि होइन? यसमा हेऱ्यो भने हाम्रो एन्सर के हुन्छ? अप्सनमै डिपेन्ड हुने नि त। Which is more reactive भनेको छ, यहाँ त हाम्रो एटमिक त दिएको छ, दिएको छैन। त्यसो हामीले एन्सर केसमा टिक लाउने हो? नेसेन्ट हाइड्रोजनमा टिक लाउने हो। केसमा टिक लाउने हो? नेसेन्ट हाइड्रोजनमा हामीले के गर्ने हो? एन्सर टिक गर्ने हो। एकदमै सजिलो आउँछ क्या, गाह्रो क्वेसन कहाँ आउँछ र? क्वेसन यस्तो टाइपको आउँछ र। ओके, Which of the following is more stable भनेर सोध्यो अरे। Which of the following is more stable भन्यो। Which of the following is more stable? Which of the following is के भने मोर स्टेबल हुने? अप्सन ए मा लेखे ortho hydrogen, ortho hydrogen, para hydrogen, para hydrogen. Okay, both are equal, both are equal. Okay, cannot be predicted or said, cannot be said. कतिपयले त एन्सर अझै पनि हेर त अप्सन बी मा भनेको छ। यसमा हेर न, माथि स्टेबिलिटी लेखेको कुरा याद गर्नु पर्यो, प्रत्येक पोइन्ट याद गर्दै जानुपर्छ भन्ने थियो कुरा, त्यही भएर हेर यसमा हेऱ्यो भने मैले लेखेको छु यहाँ, स्टेबिलिटी लेखेको छु जस्तो लाग्छ। यहाँ कहाँ छ तिमीहरूले पत्ता लगाउँछ है। स्टेबिलिटीमा हेर, यसमा हेर त के छ, अर्थो हाइड्रोजन मोर स्टेबल छ कि प्यारा हाइड्रोजन मोर स्टेबल छ? अर्थो हाइड्रोजन मोर स्टेबल छ कि प्यारा हाइड्रोजन मोर स्टेबल छ न त? Okay, ortho hydrogen more stable छ भनेपछि हामीले एन्सर केसमा टिक लाउनु पर्ने छ? अर्थो हाइड्रोजनमा। डाउट नै छैन नि। यस्तो जग्गा क्वेसनमा हामी अल्झिने हो र? कुल गर्दाखेरि हामीले त ओभरअलमा हेर्ने नि त, कुलको कुरै आएन नि, ओभरअलमा हेर्ने हो। अब हेर त अर्को क्वेसन मैले यहाँ लेखेँ, commercial hydrogen is obtained from भने मैले commercial hydrogen is obtained from, commercial hydrogen is मैले के लेखेँ यहाँ? अब्टेन फ्रम भनेर लेखेँ। Commercial hydrogen is obtained from भनेर लेखेँ। अब यसमा हेर अप्सन ए मा लेखेँ coal gas, coal gas. Option B मा लेखेँ मैले यहाँ ओइल ग्यास। अप्सन सी मा लेखेँ मैले यहाँ Marsh gas, Marsh gas. Option D मा लेखेँ मैले यहाँ, हेर त मैले के लेखेँ यहाँ? Okay, none of above, none of above. Doubt नै छैन नि, मार्स ग्यास छैन र एन्सर मार्स ग्यास हो नि त। यसमा हेर न, मार्स ग्यास भनेको मिथेन, याद गर मार्स ग्यास भनेको के हो रे? मिथेन हो। यो भनेको नेचुरल ग्यास, यसमा 80 to 85% methane हुन्छ। यसलाई तिमीले के गर, वाटर स्टिमसँग के गर, रियाक्सन गर। स्टिमसँग रियाक्सन गर्दाखेरि हेर्दा तिमीले के गर, निकेल र क्रोमियम क्याटालिस्टको प्रेजेन्समा के गर्न सक्छौ, रियाक्सन गर्न सक्छौ, हो कि न? 900 डिग्री सेल्सियसमा। यहाँबाट हाम्रो के आउँछ, कार्बन मोनोअक्साइड र के आउँछ, एक्सिस अमाउन्टमा हाम्रो के आइदिन्छ, हाइड्रोजन आइदिन्छ। यसमा त डाउटै भएन नि। याद गर, कमर्सियल हाइड्रोजन अब्टेन गर्ने भनेको हाम्रो के हो, हाइड्रोकार्बनलाई के हो, मार्स ग्यासबाट। यसमा कन्फ्युजन नहो। अब कहिले कहिले एक्जाममा सोधिन सक्छ, नोट भनेर लेखेँ मैले, अर्थो र प्यारा हाइड्रोजन सेपरेसन गर्ने प्रोसेसको नाम के हो भनेर सोधिने एन्सर के हुन्छ थाहा छ? ग्यास क्रोमेटोग्राफी हुन्छ है। मैले के लेखेँ, अर्थो एन्ड प्यारा, यो एउटा पोइन्ट चाहिँ याद गर है। Ortho and para, ortho and para hydrogen, ortho and para hydrogen Can be separated by भन्यो भने हाम्रो एन्सर के हुन्छ? ग्यास क्रोमेटोग्राफी हुन्छ। हाम्रो एन्सर के हुन्छ न त? Gas chromatography. Gas chromatography. अरू हामीले केही याद गर्नु पर्दैन, यति एउटा चाहिँ याद गरिदियो है, एक्जाममा सोधिन्छ सर। अर्थो र प्यारा हाइड्रोजन कसले सेपरेसन गर्छ भन्ने सोध्यो भने ग्यास क्रोमेटोग्राफीले के गर्छ? सेपरेसन गर्छ भन्ने। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको मजा आयो मलाई भन त। ग्यास क्रोमेटोग्राफीमा के हुन्छ? फिक्स्ड र हाम्रो के हुन्छ? मोबाइल फेज हुन्छ। स्टेसनरी फेज र के हुन्छ? मोबाइल फेज हुन्छ। हामी त्यो धेरै डिटेलमा पनि जान परेन। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो मलाई भनिदियो त प्लिज।